नमस्कार, म बासु आचार्य मनोविश्लेषक। आज हामी एउटा इन्ट्रेस्टिङ टपिकमा छलफल गर्दैछौँ। आजको छलफल चाहिँ एचओसिडीको बारेमा छलफल गर्दैछौँ। होमोसेक्सुअल अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेको के? यो भनेको चाहिँ कोही पुरुष म पुरुषप्रति आकर्षित हुन्छु कि भनेर डर, कोही महिला म महिलाप्रति आकर्षित हुन्छु कि भनेर डर, अथवा भइसके कि, अब सिधै भाषामा भन्नुपर्दा म गे हुँ कि अथवा म लेस्बियन हुँ कि भन्ने डर है। गे या लेस्बियनलाई चाहिँ यो डर हुँदैन। साँच्चीकै गे या लेस्बियन कोही हुनुहुन्छ भने, जो समलिङ्गी हुनुहुन्छ भने उहाँलाई यो डर हुँदैन कहिले। उहाँलाई त्यस कुरामा गर्व लाग्छ, त्यस जुन कुरामा खुसी हुनुहुन्छ, जुन कुरामा शान्ति हुन्छ। के चाहिँ डर हुन्छ गे या लेस्बियन जो होमोसेक्सुअल बाइसेक्सुअल कोही हुनुहुन्छ भने उहाँहरूलाई मैले कोही बोयफ्रेन्ड, पुरुषलाई मैले बोयफ्रेन्ड पाउँदिनँ कि अथवा मेरो बोयफ्रेन्डले धोका दिन्छ कि, महिलालाई म गर्लफ्रेन्ड पाउँदिनँ कि या मेरो गर्लफ्रेन्डले धोका दिन्छन् कि भन्ने पिर हुन्छ। तर यो एचओसिडी हुनेहरूलाई चाहिँ के हुन्छ कि म गे हुन्छु कि या म लेस्बियन हुन्छु कि भन्ने पिर हुन्छ। अब मैले गेमा जाउँ है। विशेषतः केटाहरूलाई, केही केही केटाहरूलाई यो सम्बन्धी डर छ कि कतै म यो डर सुरु हुँदाखेरि कहिलेकाहीँ आफ्नो साथीहरूसँग बेडमा सुतिराखेको बेलामा आफ्नो साथीले त्यो एनसपट्टि सेक्स गरिदियो भने, अथवा आफूले नि केटाहरू रमाइलोको बेलामा उसको केटा साथीको एनसमा क्या अब लिङ्ग छिराउने त्यो केटाकेटीमा त्यो गर्छन् केटाहरूले, त्यो कुरालाई लिएर ला मैले किन त्यस्तो गरेँ, म त्यो गे हुनलाई गरेको हो कि भन्ने पिर हुन्छ। कहिलेकाहीँ चाहिँ केटाहरू ठमेलतिर गएर अब गे साथीहरूसँग अब मुख मैथुन गर्ने अथवा गेलाई आफ्नो एनसमा सेक्स गर्न लगाउने अथवा उसको एनसमा सेक्स गर्ने बानी गर्छन् कोही कोहीले, त्यसलाई जोडेर ला अब म गे हुँ कि क्या हो भन्ने पनि पिर हुनसक्छ। कोही कोहीलाई चाहिँ यस्तो गे या लेस्बियन सम्बन्धी भिडियो हेरेर पहिला थाहा हुँदैन यस्तो हुन्छ रहेछ भनेर, अनि पछि चाहिँ त्यो सम्बन्धी भिडियो हेरिसकेपछि आम्मा यस्तो पो, ल म पनि हुन्छु कि क्या हो भन्ने पिर हुन्छ। हामी यो विषयमा केही भाइहरू यहाँ छलफलमा बस्नुभएको छ, उहाँहरू पनि यो समस्याले आइरहेको बेलामा लु एउटा भिडियो बनाउनु त सर, यो विषयमा भिडियो छैन युट्युबमा मेरो, भनेपछि सुरु गरौँ त भनेर भाइहरूले फोर्स गर्नुभयो, त्यस कारण मैले यो भिडियो बनाउन ट्राई गरेको। हेर्नुहोस् है, कोही कोहीले यो ओसिडी भनेको होमोसेक्सुअलिटी अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेको समलिङ्गी जुनुनी बाध्यताकारी विकार भनेको समलिङ्गी सम्बन्धी जुनुनी भनेको जबरजस्त विचार आउँछ र बाध्यताकारी हरकत उसले के गर्छ, अब केटा भेट्न छोड्छ, केटा भेट्न छोड्ने अथवा केटीले केटी भेट्न छोड्ने, तडपिने, छटपटी हुने, अब सिद्धियो मेरो लाइफ, म कहाँबाट गे हुन पुगेछु। उसले त कन्फर्मै भन्छ आफूलाई गे हो भनेर, म ढुक्कको हुँ कन्फर्म भन्छ, जबकि फिचर केही पनि हुँदैन। लक्षण चाहियो नि त गे हुनलाई त केही लक्षण चाहियो। गे हुनु फेरि नराम्रो विषय नै होइन यो त। म पुरुष हुँदा केही नराम्रो हो र, नानी महिला हुँदा केही नराम्रो हो र? होइन नि। भने ऊ गे हुनु केही नराम्रो विषय होइन, उसको त्यो अधिकार हो। समलैङ्गिकता भनेको उसको जिन्दगी हो, उसको लैङ्गिक पहिचानको एउटा सबभन्दा महत्त्वपूर्ण पार्ट हो। यसले त उसलाई त गभर्मेन्टले त उसलाई त नागरिकता पो दिने कुरा छ अथवा दिने योजना बनाइराखेको छ कि म गे हुँ अथवा म लेस्बियन हुँ अथवा म विषमलिङ्गी अथवा म के के हुँ एक एकवटा प्रकारको। त्यस कारणले के बुझ्नु पर्यो भने कोही भाइ कोही केटा म गे हुँ कि भनेर डर मान्छ भने ऊ गे हुन सक्दैन। अलिकति कस्तो हुन्छ भने गेलाई चाहिँ अब म गे त हुँ, अब जस्तै म कुनै महिलाप्रति आकर्षित हुनुमा मलाई के को डर? मैले खालि बारम्बार आकर्षित भएर अति गर्नु, आफ्नो पढाइ बिगार्नु, आफ्नो दैनिकी डिस्टर्ब गर्नु चाहिँ नराम्रो बानी हो त्यो, होइन? खालि महिलाप्रति क्रेजी हुने, केही नगर्ने, खालि कहाँ च्याटिङ गरेर बस्ने, नौटङ्की मात्रै गर्ने, त्यो नराम्रो बानी हो मेरो। होइन, म कुनै महिलाप्रति आकर्षित हुन्छु भने त्यो मेरो नराम्रो बानी होइन। त्यस्तै कुनै एउटा पुरुषप्रति आकर्षित हुनु कुनै पनि नराम्रो बानी होइन। तर यहाँ ओसिडीको हकमा के रह्यो भने म यसरी आकर्षित हुन्छु कि भन्ने डर। मैले हेरेँ केटालाई, ला यही हो कि क्या हो आकर्षित हुने भनेको, त्यस्तो हुँदैन होइन? म यही हो कि क्या होला आकर्षित, मैले किन हेरेँ केटालाई?
भगवान् मैले किन हेरेँ केटी, ल मैले हेर्नै हुँदैन थियो, ल अब पक्कै मेरो अफेयर चल्छ कि मेरो, अब त्यसले मलाई त्यसरी सोध्छ कि फेरि। ल एक त मैले हेर्छु कि म पिर हेर्नु कति पिर हुन्छ यो ओसिडी हुनेहरूलाई, एक त म हेर्छु कि त्यो दृष्टिकोणले गिद्धे नजरले, अथवा मैले हेरेको त्यसले त्यसरी बुझ्छ कि म त त्यसरी हेर्दिनँ, म त गे होइन, तर त्यसले मलाई गे पो बुझ्छ कि, अथवा म लेस्बियनको हिसाबले नि म कुनै केटीलाई हेर्दाखेरि उसले मलाई ए यो त लेस्बियन रहेछ भनेर बुझ्छ कि, आमा त्यस्तो बुझ्यो भने मेरो जिन्दगी के होला। अर्को कुरा ला मैले यो हेराइ चाहिँ लेस्बियनवाला हेराइ हो कि, अथवा न साँच्चीकै मलाई अब गएर अँगालो मार्छु कि केटीलाई खाएर चुपाइदिन्छु कि, अथवा म तिमीलाई आइज म सेक्स गर्छु भनेर प्रपोज पो गर्छु कि केटीलाई, केटीले रुवाबासी हुन्छ उसको, तडपाइ हुन्छ उसको। जबकि खासमा लेस्बियनको चाहिँ त्यो तडपाइ हुँदैन। खासमा लेस्बियनको मुख्य तडपाइ के हुन्छ भने हाम्रो अधिकार आउँछ कि आउँदैन, मलाई परिवारले स्वीकार्छ कि स्वीकार्दैन, अथवा मेरो गर्लफ्रेन्डले मलाई धोका दिन्छ कि दिन्न, यी तिनवटा चारवटा विषयमा मात्रै तडपाइ हुन्छ। अधिकार सुनिश्चित हुनुपर्छ, हुनु पनि पर्छ फेरि होइन, हुनु जरुरी पनि छ होइन, परिवारले मलाई एक्सेप्ट गरेन भने मेरो हालत के होला भन्ने कुरातिर खास साँच्चीकै गे या लेस्बियन भनेको बाइसेक्सुअलहरूको अथवा होमोसेक्सुअलहरूको हुन्छ चिन्ता। तर यहाँ चिन्ता चाहिँ लड्को के हो कि ला मलाई गे भन्छन् कि म गे हुँ कि अथवा यहाँ कि त्यहाँ कि भनेर बुझ्नु। सधैँ के बुझ्नु भने गे हुँ कि भनेर बुझ्नेहरू गे हुन सक्दैनन्, लेस्बियन हुँ कि भनेर कन्फ्युज हुनेहरू कहिल्यै लेस्बियन हुन सक्दैनन्। त्यो उसले सोचेर चाहेर पनि हुँदैन, उसले सोचेर उसले चाहेर हुँदैन, उसले नचाहेर पनि ऊ लेस्बियन नहुन सक्दिनँ। म लेस्बियन हुन्न भन्न सक्दिनँ, किनभने उसले नचाहे पनि म के नचाहेर म केटो हुन सक्दिनँ त? म केटो हुनलाई मैले नचाहेर के हुनेवाला छ? अथवा म चाहेर म केटी हुन सक्छु त? त्यो हुन। त्यस्तै यो होमोसेक्सुअल अब्सेसिभ कम्पल्सिभ डिसअर्डरले चाहिँ के हुन्छ भने ला म गे हुँ कि, एउटा भाइ छ है, लगभग यो बन्दीपुर डुम्रे एरियाको भाइ, बे नै गरेन, म गे हुँला अब के बे गर्ने, अब कन्फर्म होला, अब यस्तो जिन्दगी के जिउनु, भोलि थाहा पायो भने के होला, जबकि ऊ गे हुला पो भन्छ, जबकि उसलाई तिम्रो बोयफ्रेन्ड छ छैन, तिमीलाई मन छ कहाँ हुनु सर मलाई मनै छैन नि, अनि कसरी तिमी गे हो त? तैपनि यस्तै मलाई हुँ कि जस्तो लाग्छ, घरि के लाग्छ, केटाहरू देख्दा नि डर लाग्छ है, साथीहरूसँग जाँदा नि ला म त्यो दृष्टिकोणले हेर्छु कि भनेर बुझ्छु। अनि तसरी त अनि गे बारेमा स्पष्ट थाहा छ, गे भनेको यस्तै, तिमीलाई गे बारेमै थाहा छैन अथवा तिमी होमोसेक्सुअलको विषयमै थाहा छैन भने तिमी गे हो या होइन भनेर कन्फ्युज किन भइरहेछौ? जब उसलाई राम्रो होमोसेक्सुअलिटीको विषयमा बहस गरिदिएर यस्तो हुन्छन् साथी भेटा होमोसेक्सुअल, मैले भाइ नै लिएर आएको थिएँ यहाँ, अनि उसले जस्तो सोध्छौ तिमी केटाप्रति आकर्षित हुनको लागि तिमी दिलो ज्यान लाएर बसेका छौ, तिम्रो बोयफ्रेन्ड बनाउनलाई तिमीले विभिन्न फेक आइडीहरू बनाएर विभिन्न अनेक रणनीतिहरू बनाएर तिमीले आकर्षित गरेका छौ, अथवा तिमीलाई होमोसेक्सुअल पर्सन नै नमन परेर होइन एउटा पट्ठो केटो मन पर्ने अथवा के हुन्छ आफूलाई त्यो पनि आफ्नो आकर्षण केमा हुन्छ भन्ने हुन्छ है, टप र बटम भन्ने छुट्टै हुन्छ बा होइन। सेक्स गर्दाखेरि होमोसेक्सुअल सेक्स गर्दाखेरि अब जस्तै केटा केटा सेक्स गर्दाखेरि को टपमा बस्ने को बटममा बस्ने भन्ने हुन्छ, अथवा दुइटै गर्ने भन्ने हुन्छ। जबकि त्यो कुरा सम्झिँदै डर लाग्छ, आमा त्यस्तो पनि के भन्नु खोज्यो भन्ने डर लाग्छ हेर्नु है। होइन मेरो कुरा ठिकै छ, पोइन्टमै छ, ओके। भनेको मतलब यो समस्याले ग्रसित हुनेहरू चाहिँ होमोसेक्सुअल व्यक्ति होइनन्, ऊ गे होइन, ऊ लेस्बियन होइन, यो चाहिँ एचओसिडी ग्रसित एउटा व्यक्ति हो। भनेको मतलब गे हुँ कि या लेस्बियन हुँ कि भन्ने डरका विचार बारम्बार आउनु र त्यो विचार बारम्बार आइसकेपछि उसले त्यो वातावरणबाट भाग्न खोज्नु, त्यो माहौलबाट भाग्न खोज्नु, त्यो केटाहरूबाट भाग्न खोज्नु, त्यो जुन केटोले केटाहरू भाग्न खोज्ने होइन। अझ एउटा भन्दै थियो सर मेरो हिँडाइ नै गे जस्तो देखिन्छ कि भन्छ, तर हिँडाइ नै गे जस्तो देख्ने भन्ने नै हुँदैन होइन। त्यो कहाँ उसले आफू गे हो या लेस्बियन हो या स्ट्रेट हो त्यो पहिचान गर्नको लागि यसो काउन्सिलिङमा गए भइहाल्छ नि। उसलाई यो फिचर मिल्यो भने हो, नभए होइन, किन टाउको दुखाउनु विषय नै छैन। यत्रो तडपेर आफै अचम्म र उल्का गर्नै हुँदैन। फेरि के, फेरि गर्लफ्रेन्ड राखिरहेको छ एउटा आफ्नो, एउटा चाहिँ गर्लफ्रेन्ड पनि छ, फेरि सेक्स पनि मिठो गर्छ आफ्नो गर्लफ्रेन्डलाई, अब उसले गर्छ, तर उसलाई लाग्छ कि यो मैले जबरजस्ती गरेँ होला गर्लफ्रेन्डलाई सेक्स, खासै म गे नै हुँ कि के थाहा। तडपेर तडपेर यति छटपटाएर यति बेचैन भएर उसैले त यस्तो यो ओसिडी बढ्यो भने त उसैले त अब सुसाइड बाहेक उपाय नै छैन भन्ने खोज्छ। किनभने मलाई यो हुनु छैन, म होमोसेक्सुअल हुनु छैन तर म हुँ कि। मैले बारम्बार जोड दिन्छु यो कुरा। न जस्तै एउटा सुनगाभा मुभी हेरेछ एउटा भाइले, इन्जिनियरिङको स्टुडेन्ट, सुनगाभा कि के त्यो महिला महिलाको आकर्षित हुने एउटा मुभी सुनगाभा होला सायद, के केसीले खेल्नुभएको। त्यो दिनपछि उसले थाहा पाएको छ कि यस्तो पनि हुँदो रहेछ, ला अब म पनि हुँ कि क्या हो। अनि तिमी त्यो मुभी हेर्दा त्यो त केटीको विषयमा हुँदैछ, तिमी कसरी तडपिरहेको छौ, केटाको पनि त हुन्छ भनिएको छ नि त्यो मुभीमा। म चाहिँ म पनि हो कि त्यो भनेर छटपटेर जे गर्दा नि जसो गर्दा नि स्ट्याटस लेख्दा नि त्यो झल्किन्छ कि ममा होमोसेक्सुअलपन, समलैङ्गिकपन झल्किन्छ, समलिङ्गी झल्किन्छ कि म मेरो स्ट्याटस लेख्दा स्ट्याटसै लेख्न छोड्यो, अरूले बुझ्छन् कि। हेर्नु त कति तडपायो उसलाई। उसले जे मैले ड्रेस एउटा त ड्रेस लाउन पिङ्क लाउनै छोड्यो, पिङ्क हल्का पिङ्क झलक्क देख्ने बित्तिकै च्यातेर फालिदिन्छ त्यो। मलाई किन आयो मेरो जिन्दगीमा यस्तो, कसैले गिफ्ट दियो अथवा कहीँ किन्नु पऱ्यो, टेबलतिर हाम्रो हेर्नु त क्यालकुलेटर पिङ्क छ होइन, त्यो स्यान्ड वाच पिङ्क छ, त्यो सम्भवै छैन उसको, त्यो त राख्ने भन्ने नै हुँदैन उसको, किनभने गेको सङ्केत हो कि मैले दिएको न अरूले त्यसरी आएर बुझ्छन् कि हो। यो एउटा अब्सेसिभ कम्पल्सिभ डिसअर्डर हो है। अब यो विषयमा अब्सेसिभ थट मात्रै आउनु भनेको चाहिँ फेरि ओसिडी होइन, हो कि हो कि, फेरि कति बेला चाहिँ हो हो भनिदिने आइदिन्छ, त हो त हो कन्फर्म हो भनिदिन्छ। कन्फर्म हो या होइन सोचेर हुने कुरो होइन नि त, उसले व्यवहारमा देखाउनुपर्छ नि त त्यो कुरा। कुनै म केटा हो भन्ने कुरा म केटाको व्यवहारले देखाइराखेको छु, केटी नानी केटी हो भन्ने कुरा केटीको व्यवहारले देखाइराख्नु भएको छ होइन। कुनै गे भाइ गे हो भन्ने कुरा उसको व्यवहारले देखाइराखेको छ, लेस्बियन नानी लेस्बियन हो भन्ने कुरा उसको व्यवहारले देखाउँछ नि, तर उसको सोचले त निर्धारण गर्ने कुरा होइन नि। त्यस कारण यो एउटा मनोपीडा हो, यो एउटा मनोपीडा हो। यो चाहिँ बढ्यो भने उसलाई सम्हाल्नको लागि ट्रिटमेन्ट गर्नुपर्छ। हेर्नु है, यो किन हुन्छ भन्दा उसको न्युरोकेमिकलहरू म्यानेज नभएको बेलामा चाहिँ हुन्छ। न्युरोकेमिकल म्यानेज नभएपछि एन्जाइटी, यो एक प्रकारको एन्जाइटी हो, यसलाई एन्जाइटी भन्छ है। एन्जाइटी भनेको दुश्चिन्ता, दुश्चिन्ता भनेको खराब चिन्ता, दुष् भनेको खराब चिन्ता भनेको नहुने नहुने चिन्ता, वाहियात चिन्ता। तर उसलाई चाहिँ त्यो हो जस्तो लाग्दैन, खराब चिन्ता हो जस्तो लाग्दैन, मैले सही सोचे जस्तो लाग्छ है। म स्माइल दिँदा पनि गे झल्किराखेको छ कि है, अथवा मेरो हेयर स्टाइल त्यो हुन्छ कि। मैले भन्न एउटा भाइको नाम, म नाम त भन्दिनँ, त्यो नाम केटीको जस्तो भयो उसको खासमा छ त्यहाँ। अब उसले के भन्छ, ए भगवान, भगवान्ले नि मलाई यो नाम जुराइदिए क्या म गे हुनको लागि, किन केटीको नाम आयो त मलाई? अनि मैले अन्तिममा भने यो केटीको नाम छ त तिमी कसरी गे हो त, तिमी त लेस्बियन पो भनिनु पर्थ्यो त। उसमै कन्फ्युज भयो। त्यसपछि हो के रहेछ भने उसलाई बचपनामा एउटा गे भाइले एनएसमा सेक्स गर्न लागेको रहेछ। त्यो कुरा पछि आएर दिमागमा आएको छ उसलाई, धेरै पछि आएर, 14 वर्ष 15 वर्षको घटना, तर उसलाई पछि आएर दिमागमा चाहिँ ओहो अब एन्जाइटी हुन रेडी भइराखेको छ, उसको न्युरोकेमिकलले सपोर्ट गरिराखेको छैन, ए झडास झड्का हानेपछि त्यो अब तडपाइ, यस्तो गाह्रो यस्तो गाह्रो गरी गरी त होस् पनि भन्छ सर, मनले त हो नै भन्छ, तर म होइन। जबकि त्यो हो र होइनको हिसाब किताब नै हुँदैन यसमा। याद गर्नु है, यो एकदमै महत्त्वपूर्ण बहस उठाउँदैछु। यो कुरालाई धेरैलाई डिप्रेसन पनि भएको छ, यो नबुझ्दै, यति नबुझ्दैन धेरैलाई डिप्रेसन भएको छ कि जिन्दगी सकियो, अब मेरो काम छैन, म के भन्छ समलिङ्गी भएर कसरी बस्नु, मेरो लाइफ डामाडोल भयो, अब बर्बाद भयो भनेर। अनि घर मम्मीलाई भनेछ अस्ति एउटा भाइले, मम्मी म समलिङ्गी हुँ। छक्क पर्नुभयो मम्मी, छक्क पर्छन् कि किनभने समलिङ्गीलाई हत्तपत्त स्वीकार्दैन, यो गलत हो। अनि कसरी समलिङ्गी, मलाई त्यो हो कि जस्तो लाग्छ, अनि कसरी त खै मनमा आउँछ। अनि आमाले नै हो कि क्या भनेर पत्याउनु भएको छ। त्यसपछि मकोमा लिएर आउनुभयो। अनि सबै हामीले उसलाई क्वेसन एन्सर गऱ्यौँ, यो आधार छ छैन, के छ मलाई लाग्छ भनेपछि तिमी गे होइनौ, ढुक्क हौ। गे हुनुमा गर्व गर्छौ भने तिमी गे हौ, गे हुनुमा गर्व गर्दैनौ र तिमीलाई गे हुनु मनै छैन भने तिमी गे होइनौ, होइन? अर्को कुरा गे हुँ कि भनेर लाग्दैमा गे हुनेवाला छैन, उसको सिम्टम देखिनुपर्छ, उसको लक्षणहरू आउनुपर्छ, उसका व्यवहारहरू देखिनुपर्छ। कुनै गे, म पुरुष हुन मेरो व्यवहार छ नि, म पुरुष हुनुमा मेरो के व्यवहार छ भने म महिलाप्रति आकर्षित हुन्छु, होइन? अलिकति डोमिनेट गर्छु मेरो दृष्टिकोणले लड्कीहरूलाई है। अलिकति डोमिनेट भनेको हेप्ने भनिनँ कि मेरो फिल जान्छ लड्कीलाई हेर्दा, होइन? लड्की पनि त्यही डोमिनेट गर्छ केटाहरूलाई, त्यही फिलले, लड्कीले नि त लड्की अदा हुन्छ। तर गे हुनेमा के हुन्छ, गे त केटाहरूप्रति आकर्षित हुन्छ, त्यो स्पष्ट हुन्छ, छर्लङ्ग हुन्छ, जुन कुरामा मजा आउँछ उसलाई, होइन? अलिकति ग्लानी के हुनसक्छ ला भने मैले अति गर्नु हुँदैन, मैले अति चाहिँ बोयफ्रेन्ड खोज्दै हुनु हुँदैन भन्ने ग्लानी चाहिँ हुन्छ गे भाइहरूलाई। मैले मेरो काममा फोकस गरौँ न, म पढाइ राम्रो गरौँ न, मेरो करियरतिर जाउँ न भन्ने हुन्छ। तर होइन, बढी अब अलिक यौनतिर नै बढी क्रेजी हुन्छ क्या। पढाइमा जाउँ, अब पढाइमा जान खोज्यो अथवा आफ्नो कलामा जान खोज्यो भने त धेरै राम्रो कुरा हो, तर यौनमा खालि फेक आइडी बनाएर अनेक गरेर अब अलि आकर्षित बन्न खोज्यो, त्यो चाहिँ नराम्रो हो। तर यहाँ के आयो एचओसिडी हुनलाई त त्यो कुरो सुन्नै नपरोस् न मलाई, यो के सुनाएको यो मलाई यस्तो नि हुन्छ र कुरा भनेपछि यो हो समलिङ्गी शब्ददेखि डर लाग्यो उसलाई, समलिङ्गी विषयदेखि डर लाग्यो हो, गे शब्ददेखि डर लाग्यो हो, लेस्बियन शब्ददेखि डर लाग्यो हो, त्यो माहौलदेखि डर लाग्यो हो उसलाई। त्यसकारण यो के हो? डर हो, जसलाई एन्जाइटी भन्छ। एन्जाइटीभित्रको ओसिडी, ओसिडीभित्रको एचओसिडी भनेर बुझिन्छ। अब गर्ने के? यो त बुझ्यो, ठिक छ। यो छलफल जस्तै के पोइन्ट मन पर्यो? सबै मन पर्यो। ओके, यो कुनै पनि उसले के लाग्छ भने फेरि उसलाई गे चाहिँ यसै गरी हुने होला भन्ने लाग्छ। ए गे अथवा लेस्बियन यसै गरी यस्तै विचार आउँदो सुरुमा, अनि चाहँदैन होला, जबरजस्ती गरेर ऊ गे हुन बाध्य हुँदो भनिन्छ, जबकि यो भनेकै मिलेन। यो जबरजस्ती गरेर कोही गे या लेस्बियन हुने कुरै आउँदैन। यो त 12, 13, 14 वर्षदेखि उसको लक्षणहरू देखिन थालिहाल्छ, आफ्नो लैङ्गिक पहिचान हुन थालिहाल्छ है। म पनि 10-11 वर्षदेखि तपाईँ म होइन 10-11 वर्षदेखि अलिक केटा दम्ब, अलिकति उसका नौटङ्कीहरू निक्लिने, अलिकति मै हुँ जस्तो सोच्ने, लड्की छ भने अलि लज्जाबोध, अलिकति राम्रीतिर लागिरहेको छ नि। गे भने तर 12-13 वर्ष अलिकति केटाप्रति आकर्षित हुने, अदा दिने, अलिकति माया प्रेम सद्भाव बढाउन खोज्ने, उसलाई मन वचन कर्मदेखि नै पुरुष चाहिएको छ र उसले यदि पुरुषसँग महिलासँग बिहे गरिदियो भने बरु सुसाइड गर्नसम्म तयार हुन्छ ऊ। किन उसलाई ए बा मलाई केटासँग बिहे गर्दैन मलाई कति गाह्रो हुन्छ, तपाईँलाई केटासँग बिहे गर्दैन कस्तो हुन्छ भन्नु त? नानी तपाईँलाई केटीसँग बिहे गर्दैन मर्नु हुँदैन, हुन्छ नि, गाह्रो हुन्छ नि केटीसँग बिहे गरिदियो भने। त्यस्तै कुनै गे भाइ या दाईलाई केटासँग बिहे गरिदियो, के अरे केटीसँग बिहे गरिदियो भने बर्बादै हुन्छ उसको जिन्दगी। परिवार त खुसी छन्, आहा एकदम कति राम्रो बुहारी आए, तर उसलाई जरुरी छैन, उसलाई कुनै पनि हालतमा जरुरी छैन, बनावटमा जरुरी भएर हुन्छ, फिलिङ्स आउनु परेन। कुनै केटीलाई केटोसँग, कुनै लेस्बियन नानीलाई केटोसँग बिहे गरिदियो भने त्यो नानीको बिजोकै हुन्छ, पढाइ बिग्रिन्छ, करियर बिग्रिन्छ, फ्युचर बिग्रिन्छ, उसलाई मनै छैन। बरु त्यसको करियर राम्रो बनाउन मन छ भने लड्कीसँग बिहे गर्न ट्राई गरौँ। अब मैले यसो भन्दाखेरि अब गभर्मेन्टले पोलिसी ल्याएको छ छैन मलाई त याद छैन, तर मेरो विचारमा चाहिँ अथवा यो स्वास्थ्यको हिसाबमा चाहिँ हरेक उसको लैङ्गिकताको हिसाबमा चाहिँ एउटा लेस्बियनलाई केटीसँगै बिहे गरिदिनुपर्छ, केटीसँगै बिहे गरिदिनुपर्छ, अरू उपाय नै छ कि बिहे नगरोस् उसले, तर मन गर्ने हो भने केटीसँग बिहे गरिदिनुपर्छ। गे भाइले बिहे नगरोस् बरु, तर गर्ने हो भने केटासँग बिहे गरिदिनुपर्छ। केटा भनेको उसले मन पराएको प्रेमी अथवा खोजेर बिहे गर्दै नै हुन्छ। केटी मलाई केटी खोजेर बिहे गरिदिनुहुन्छ बुवाले, मलाई केटी बुवाले खोजेर बिहे गरिदिनुहुन्छ भने फेरि गेलाई नि त केटा खोजेर बिहे गरिदिनु हुन्छ नै पर्छ नै। अनि फेरि यो सुन्दाखेरि गे एचओसिडी हुनलाई चाहिँ डर लागिहाल्छ, है भगवान् यो कुरै नगरौँ न, यो विषयमा नगरौँ न भन्ने हुन्छ है। त्यस कारण के मैले किन यो दुइटै बुझाइदिएको भने साँच्चीकै गे र गे हुँ कि भन्ने डर यो फरक चिज हो, यो कुनै पनि हालतमा मिल्दैन, मिट खाँदैन। गे हुनु र गेको विषयमा डर लाग्नु एकदम बिल्कुल फरक चिज हो। गेको विषयमा डर लाग्ने कहिले गे हुन सक्दैन, त्यो ग्यारेन्टी छ। तर गे को विषयमा गे हुनलाई गेको विषयमा डरै लाग्दैन। फेरि उसलाई कुनै कतै 1% पनि डर या चिन्ता, ए भगवान् किन यस्तो भइछु भन्ने नै हुँदैन। फेरि कतै के के चाहिँ हुन्छ भने बोयफ्रेन्डलाई धोका बेलामा पनि ए भगवान् कस्तो म त मेरो जिन्दगी भन्न चाहिँ सक्छ है। फेरि अब परिवारले बुझेन भने भगवान् किन मलाई यस्तो बनाइदियो भन्न सक्छ। त्यो त महिलाले नै भनेको छ नि, महिलाले नि कहिलेकाहीँ भगवान् मलाई यस्तो छोरी बनाइदिएर कस्तो, मलाई छोरो बनाइदियो भने कस्तो गरेर दियो भन्ने महिला पनि त त्यो त रिस उठाएको बेलामा पिर लागेको बेलामा भनिहाल्छ नि, त्यो नौलो कुरा होइन नि, होइन? तर त्यो यहाँ मिट खाँदैन। के बुझ्नु पर्यो भने गे हुनु र गेको विषयमा डर लाग्नु त्यो फरक चिज हो भनेर बुझ्नु पर्यो। अब गर्ने के? गर्ने चाहिँ अब गे, यसलाई इआरपिटी बेस्ट टेक्निक हुन्छ, इआरपिटी है, सबभन्दा पहिला त यो बुझ्ने, अहिले जे जे मैले सिकाएका सूचनाहरू दिएको छ नि, ए यो एउटा ओसिडी रहेछ, ओसिडी भने एउटा डर रोग रहेछ, डराउने स्वभाव रहेछ, यो सामान्य समस्या रहेछ, यो मात्र एन्जाइटी रहेछ, यो तपाईँले नबुझेर रहेछ, यो कुरो नबुझेको कारणले यस्तो डर लाग्दो रहेछ भन्ने पहिला बुझ्ने। दोस्रो कुरा के हो भने अब तपाईँले ल्याएका विषयहरू सबै फेक हुन् भनेर बुझ्ने। जस्तै मलाई त्यस्तो देख्छन् कि देख्दैनन्, मलाई कन्फर्म देख्छन् जस्तो लाग्छ, त्यो झुटो हो, तपाईँले बुझेको झुटो हो। साँच्चीकै हो कि सर त्यस्तो फिल आउँछ त्यताबाट, मलाई हे दृष्टिकोणले हेरेर जस्तो लाग्छ, उसले कहिले बोलाएको छ कि त गे जस्तो देखिन्छस् भनेर, त्यो पनि गे जस्तो देखेर देखिन्छ कहिले? अनि तपाईँको हरकतले गे देख्ने भन्ने नै हुँदैन कहिल्यै। बोयफ्रेन्ड फेरि कहिलेकाहीँ चाहिँ बोयफ्रेन्ड सोच, बोयफ्रेन्डतिर ध्यान दे भन्छ क्या दिमागले, खास त्यो जिस्क्याएको हो, त्यो गे भएर होइन। गे हुनलाई चाहिँ जतिखेरै प्लानिङ मिठो आउँछ, एकदम यस्तो यस्तो मिठो मिठो उसले अब लभ पार्न सक्छ, दामी लभ हान्छ उसले, एकदम ट्यालेन्ट हुन्छ बरु। तर उसलाई चाहिँ के हुन्छ, ल लभ गर्छु कि ल गर्न कहिलेकाहीँ भने जस्तो त गर्छु कि भनेर पिर चिन्ता हुन्छ। त्यस कारण के बुझ्ने, यो एउटा ओसिडी रहेछ भनेर बुझ्ने। त्यसपछि ए ल आइज नि त, ल हो भने हो, ल आइज भन्नुपर्छ यस्तो बेलामा, हो भने हो, म्याम हो ल हो भनेर बुझिसकेपछि अलिकति ढुक्क हुन्छ, ए ल आनन्द आयो, मजा आयो। हुने त होइन रहेछ, फेरि हुने त हुँदै होइन, ल हो भने हो भनिसकेपछि के हुन्छ, अलिकति सजिलो हुन्छ क्या, किनभने डर हट्छ। डर हटेपछि ए यसलाई त के त्यो हावामा उडाइदिनु पर्ने रहेछ, के हाततिर होला भन्ने विवेक फुर्छ है। हेर्नु है, म होइन रहेछु समलिङ्गी, अब त्यो बारम्बार आएको विचार मैले नजानेर रहेछ, र जाने पनि कहिलेकाहीँ जिस्क्याएको रहेछ है। जिस्क्याइसकेपछि ल आइज नि त, कति आउँछस्, ल कुरै आइज, नआइज न, यो नसुनौ न भन्ने होइन। मेरो विचारमा त अझै समलिङ्गीको विषयमा सबै यो छ नि, समलिङ्गी के के छन्, कति प्रकारका हुन्छन्, कस्ता हुन्छन्, सबै बुझिसकेपछि यो ओसिडी हट्छ। फेरि यो हट्छ कि ए त कहाँ त्यस्तो हुन्छ, म त कहाँ त्यस्तो हुन्छ, म त केटी चाहिएको छैन यार मलाई त, अथवा केटी छैन त म त केटो पो बिहे गर्छु त म, कहाँ यस्तो हुन्छ भनेर बुझिसकेपछि उसलाई सजिलो हुन्छ यसलाई डिल गर्न, एकदमै मजा आउँछ है। ERPT भने exposure and response prevention therapy हो यो। एक्सपोज भनेको त्यो गे शब्ददेखि आउन दिने, अथवा केटाहरूसँग गएर बस्ने, केटा ओसिडी यो पीडित छ भने केटैको ग्रुपमा गएर बस्ने, हेर्ने आँखा आँखामा, फेरि ला त्यसले मलाई के सोच्यो भन्ने होइन, केही होइन यो मलाई डर आयो मात्रै हो भन्ने। केटी छ भने केटीहरूको हुलमा जाने होइन। जस्तै अस्ति एउटा नानी थिइन्, सर मलाई एउटा केटी देखेर कति मन पर्यो, ल यही मन परेको नै लेस्बियन हो कि म भन्ने पिर आयो सर भने। केटाले नि भन्दै थियो म ह्यान्डसम केटा देखेँ भन्ने फ्याट्ट भन्यो रे। एक दिन त एउटा केटोले अब केटा केटाको पोर्न मुभी हेरेछ, त्यो दिनबाट अब बर्बाद भयो म त सर यस्तै हुन्छु कि अब। जबकि पोर्न मुभी हेरेर चाहिँ गे या लेस्बियन हुने भन्ने हुँदैन नि कहिले, त्यसरी कहिले हुँदैन। मैले कति बुझाउन सकेँ यो त तपाईँको पीडाको आधारमा व्यक्ति जो जो समस्याले ग्रसित हुन्छ उहाँलाई व्यक्तिगत भेटेर, व्यक्तिगत बुझेर र तपाईँको सबै अब्सेसिभ कम्पल्सिभ समस्याहरू म्यानेज गर्न सकिन्छ। तपाईँहरू यो विषयमा तडपिन जरुरी छैन। कग्निटिभ बिहेभियरल थेरापी राम्रो सिबिटी राम्रोसँग सिक्यो भने मेरो विचार र मेरो व्यवहार नै मेरो प्रब्लम रहेछ। गे हुँ कि भन्ने डर, अनिखेर ग्रुपमा जान नसक्ने समस्या, केटाहरू भेट्न जान नसक्ने समस्या, अनि ला अमिलो भएर बस्ने, अब म त गे कन्फर्म हुँ, गे कन्फर्म हो भने केटा किन खोज्नु नआएको त? यदि लेस्बियन कन्फर्म हो भने केटीसँग किन आकर्षित नभएको त? किन केटीसँग आकर्षित हुने कुराले डराएको त? भने त्यो त कुरै मिलेन कतै भन्ने विषय बुझ्नु भन्दै आजको छलफल मजा आयो। के मजा आयो भन्नु त?
अब हल्का रिलिफ।
बुझ्यो होइन, यो डर मात्रै रहेछ भनेर बुझ्यो। यो चाहिँ अन्डरस्ट्यान्डिङको प्रब्लम हो, अर्को न्युरोकेमिकलको प्रब्लम हो, अर्को अल्कोहलहरू धेरै चलाउने, गाँजाहरू खाँदा नि यो डर हुन्छ। यो गे हुनु र गे को विषयमा डर हुनु फरक चिज हो भन्दै यो विषयमा अझै डिटेलमा जानु पर्दा हामी व्यक्तिगत भेटौँला, अथवा कुनै प्रब्लम छ भने 9851177320 मा म बासु आचार्यलाई तपाईँले फोन गर्न सक्नुहुन्छ। हाम्रो प्र्याक्टिस गर्ने क्लिनिक तिनकुनेमा छ, मनोविश्लेषण केन्द्र नेपाल। यो चाहिँ हामीले लगभग 014111877मा फोन गरेर तपाईँहरू भेट्न सक्नुहुन्छ। यो एउटा सामान्य ओसिडी हो अथवा अब्सेसिभ थटहरू मात्रै हो, जिस्क्याएको मात्रै हो, नबुझेर, आइडिया नभएर, ढङ्ग नपुगेर, यो विषयमा जानकार नभएर हो। यो गे या लेस्बियन हुन्छु कि भन्ने डर, यो डराउन जरुरी छैन। सके आफै डिल गर्नु, नसके हामीलाई सम्झिनुहोस् भन्दै आजको छलफलबाट बिदा माग्छु। नमस्कार।